शब्दार्थ। तस्मिन् सति भन्नाले योगासनको स्थिति र सहजता प्राप्त भएपछिको अवस्था जनाउँछ। श्वास प्रश्वास ले श्वास र प्रश्वासको क्रियालाई जनाउँछ। गति विच्छेद ल्याउनु गति विच्छेद भन्नाले श्वास प्रश्वासको प्राकृतिक गति वा लयमा सचेत रोकावट, नियन्त्रण वा अवरोध ल्याउनु बुझाउँछ। अन्ततः प्राणायाम भनेको यही श्वास प्रश्वासको लय, गति र संयममा सचेत नियन्त्रण गर्ने एक अभ्यास हो। यसरी सूत्रले बताउँछ कि योगासन स्थिर भएपछि साधकले प्राणायाम मार्फत श्वास प्रश्वासमा नियन्त्रण र सजगता ल्याएर शरीर र मनको ऊर्जा सन्तुलित बनाउन सक्छ। अर्थ। यस सूत्रको अर्थ यो हो कि जब योगासन र ध्यानको अभ्यासबाट मन स्थिर, अडिग र द्वन्द्वमुक्त अवस्था प्राप्त हुन्छ, तब श्वास प्रश्वासको गति, लय र संयममा सचेत नियन्त्रण गर्ने अभ्यासलाई प्राणायाम भनिन्छ। यसले केवल श्वास रोक्ने अभ्यास नभई जीवनशक्ति र मनको ऊर्जा सन्तुलन गर्न मद्दत पुर्याउँछ, ध्यान तथा समाधिको गहिराई बढाउँछ। भावार्थ। जब मन पूर्ण रूपमा स्थिर र द्वन्द्वमुक्त हुन्छ, तब श्वास प्रश्वासको प्राकृतिक लय र सहजतालाई सचेत नियन्त्रण गर्ने अभ्यास गरिन्छ। प्राणायामले शरीर र मनलाई थप शान्त, हलुका र सन्तुलित बनाउँछ र यस माध्यमबाट साधकको जीवनशक्ति प्राणमाथि अधिकार हासिल गरी ध्यान र समाधिको गहिराईमा प्रवेश गर्न सक्षम हुन्छ। उदाहरणको लागि ध्यानको क्रममा साधकले सचेत भएर श्वासलाई आवश्यकताअनुसार लामो समयसम्म रोक्न, सुस्त गतिमा चलाउन वा नियमित लयमा सञ्चालन गर्न अभ्यास गर्न सक्छ। साथै लामो, गहिरो र नियन्त्रण गरिएको श्वास प्रश्वासको अभ्यासले शरीर र मनमा स्थिरता, ऊर्जा सन्तुलन र एकाग्रता ल्याउँछ, जसले प्राणायामको वास्तविक लाभ सुनिश्चित गर्छ। प्रेरणादायी सन्देश। जब मन पूर्ण रूपमा स्थिर हुन्छ, प्राणायाम मार्फत प्राणको नियमनले शरीरको स्वास्थ्य र मानसिक शान्ति सुनिश्चित हुन्छ। व्यवहारिक प्रेरणा। नियमित प्राणायाम अभ्यासले शरीर र मनमा तनाव कम गर्छ र मानसिक शक्ति बढाउँछ। श्वास प्रश्वासलाई सचेत नियन्त्रण गर्दै मनलाई एकाग्र राख्नुहोस्। यसरी प्राणायाम अभ्यासले जीवन शक्तिलाई सुदृढ बनाउँछ, शरीरमा ऊर्जा सन्तुलन ल्याउँछ र ध्यान तथा समाधिका लागि उपयुक्त वातावरण तयार गर्छ। आध्यात्मिक विश्लेषण। प्राणायाम मनोवैज्ञानिक र आध्यात्मिक अभ्यासहरूको एक महत्त्वपूर्ण आधार हो, जसले शरीर र मनलाई एकीकृत गरेर उच्च ध्यानको अवस्था ल्याउँछ। श्वास प्रश्वासको सचेत नियन्त्रणले चित्तलाई शुद्ध पार्छ, मनको चञ्चलता घटाउँछ र ध्यानको गहिराईमा प्रवेश गर्न सहयोग पुर्याउँछ। प्राणायाम आफै अन्तिम लक्ष्य होइन, तर यो साधकलाई समाधिस्थ मनको तयारी र उच्च चेतनाको अनुभव प्राप्त गराउन आवश्यक माध्यम हो। सारांशमा भन्नुपर्दा, जब मन स्थिर र द्वन्द्वमुक्त हुन्छ, तब श्वास प्रश्वासको गति र लयमा सचेत नियन्त्रण गर्ने अभ्यासलाई प्राणायाम भनिन्छ। यसले शरीर र मनको एकाग्रता, सन्तुलन र शान्ति सुनिश्चित गर्छ र ध्यान तथा समाधिका लागि आवश्यक तयारी प्रदान गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 50 अर्को भागमा। धन्यवाद।